हजुर नमस्कार। र सबैजना साथीहरूलाई म नमस्कार गर्दछु। आज मलाई लाइभमा केही भाषाको बारेमा केही कुरो भनिदिनु पर्यो भनेर भन्नुभएको छ। म त्यसमा केही आफूले जानेको केही कुराहरू भन्न चाहन्छु। खासै गरिकन भाषा, यसको आएको विकृति, भाषाको सौन्दर्य र साहित्यको भाषा अनि नेपाली कसरी लेख्ने, मैले चार पाँचवटा चाहिँ उपशीर्षकहरू दिनुभएको छ। म अब सुरु गर्छु है त, अलिकति आफूले जानेको जस्तो कुरा। म सर्वप्रथम एउटा श्लोकबाट सुरु गर्न चाहन्छु। इदम अन्धतमः कृत्स्नं जायेत भुवनत्रयं यदि शब्दाउभयं ज्योति आसंसारं न दीप्यते। यो अग्निपुराणको श्लोक हो। यसलाई अर्को विद्वानले पनि उद्धृत गर्नुभएको छ, दण्डी भन्नेले। के भनिन्छ त भन्दाखेरिमा, शब्दरूपी ज्योतिले यो संसारलाई प्रकाशित यदि नगर्दो हो त यो तिनै लोक अन्धकारको डल्लोमा परिणत हुने थियो। अन्धकार भनेको अज्ञानको अन्धकारको डल्लो बाहेक यो तिनै लोक, यो पृथ्वी, अन्तरिक्ष र आकाश अज्ञानको रूपी अन्धकारको डल्लो भन्दा अरू केही पनि हुने थिएन भनेछ। यो भन्नुको अर्थ यदि शब्द र शब्दबाट बनेको भाषा यदि नहुने हो भनेदेखि हामीहरू पूर्णतः अज्ञानमै विलीन भइरहेका हुन्थ्यौँ। कस्तो छ भनेदेखि अब विभिन्न पशुहरूको जुन योनि छ, अब मान्छे बाँदरबाट उत्पन्न भएको भन्ने पनि छ। अहिलेसम्म पुस्ता पुस्ता पुस्तान्तरण हुँदै हाम्रो शरीर चाहिँ पृथ्वीमा हुन्थ्यो होला, तर हामी चाहिँ त्यो त्यतिखेरको बाँदरभन्दा फरक हुने थिएनौँ होला यदि यो शब्द भाषा नहुने हो भने। यसमा एउटा प्रश्न आउँछ, हामीले विचार गर्नुपर्ने कुरा। हामीलाई धेरैलाई के लाग्छ भनेदेखि हाम्रो दिमाग थियो, मस्तिष्क थियो, उन्नत मस्तिष्क थियो, त्यस कारणले हामीले भाषा विकसित गऱ्यौँ र भाषा बढ्दै गयो भन्ने लाग्छ। वास्तवमा त्यस्तो होइन रहेछ। भाषाले चाहिँ मान्छेको मस्तिष्क विकसित गरेको भन्ने देखिन्छ। अहिले हाम्रो पूर्वमा त भाषा दैवी प्रसादले, दैवी कृपाले मान्छेलाई प्राप्त भएको भनेर मानिन्छ नै। भाषालाई सरस्वतीको रूप मानिन्छ, सरस्वतीको पर्यायवाची भाषा पनि हो। तर पश्चिममा पनि अहिले पछाडि आएर के कस्तो भएको छ त भन्दाखेरिमा यो भाषा भन्ने कुरो वास्तवमा मान्छेले कसरी प्राप्त गर्यो, मान्छेमा कसरी आइपुग्यो, भाषाको कसरी सुरुवात भयो, विकास भयो भन्ने कुराको चाहिँ हामीले राम्रोसँग अध्ययन नै गर्न सकिराखेका छैनौँ, त्यसको एकदम प्रारम्भिक चरणमा छौँ भनेर भनिराखेका छन् अहिले पनि। अनि के देखिन्छ भन्दाखेरिमा यदि हामीले शब्द र भाषा प्राप्त गर्न नसकेको भएदेखि यो चाहिँ प्रकृतिबाटै प्राप्त भएको भन्ने मान्यतातिर पश्चिम पनि ढल्किँदैछ। यो प्राप्त नगरेको भएदेखि चाहिँ हाम्रो दिमाग नै विकसित हुने थिएन, किनभने दिमागको कुनै आवश्यकतै पर्ने थिएन। आफ्नो अनुभव केही छ भनेदेखि अनुभव प्राप्त भयो, सकियो, त्यो त्यहीँ बस्यो। अनि जुन कुराको प्रयोग हुँदैन त्यसको विकास हुँदैन, दिमाग जहाँको त्यहीँ रहन्थ्यो होला। त्यस कारण हाम्रो मान्छेको चेतना भनौँ अथवा दिमाग भनौँ, त्यो चाहिँ भाषाको कारणले विकसित भएको। र यो भाषालाई चाहिँ म सुरुमा भन्छु र पछि पनि यही भन्छु होला, यो भाषालाई चाहिँ हामीले ख्याल ठट्टा गरेर अथवा यसलाई म भाषालाई पेल्छु, म भाषाको अधिपति भएँ, म जान्ने भएँ भन्ने किसिमले होइन कि भाषाप्रति बडो श्रद्धाले शिर निहुराएर यसप्रति अत्यन्त प्रेम गरेर यसको आराधना गर्न सक्यौँ भनेदेखि बिस्तारै भाषा हामीले बुझ्दै जान्छौँ। हाम्रो पूर्वको मान्यता के छ भनेदेखि हाम्रो शक्तिले भाषा प्राप्त हुँदैन, हाम्रो मिहिनेत प्रेम श्रद्धाले चाहिँ जब हामीमा भाषा प्राप्त गर्ने श्रद्धा माने भएपछि भाषा प्राप्त गर्ने, भाषाको मर्म जान्ने पात्रता हामीमा उत्पन्न हुन्छ, त्यतिखेर भाषा अर्थात् सरस्वतीले आफै कृपा गरेर आफ्नो स्वरूप अथवा भाषाको स्वरूप हाम्रा सामु प्रकट गरिदिनुहुन्छ भन्ने छ। भनेपछि पूर्ण विनम्रता र श्रद्धा र प्रेम नै भाषामा दक्षता प्राप्त गर्ने, भाषाको मर्म बुझ्न सक्ने एकमात्र बाटो हो। अब भाषालाई आफ्नो मनको भाव अभिव्यक्त गर्ने माध्यम भनिन्छ, तर कैयौँ विद्वान, कैयौँ कविहरू आफ्नो मनमा भएका भाषा भावहरूलाई व्यक्त गर्ने एकुरेट, एकदम ठ्याक्कै मिल्ने शब्द नपाएर छटपट्टि राखेका हुन्छन्। यो सधैँभरिको यो समस्या हो। ठ्याक्कै त्यो भन्ने शब्द नआएर के मिलेन के मिलेन भनेर त्यो कुनै अड्के जस्तो भएर समस्यामा परिराखेका हुन्छन्। एकातिर त्यो छ भने धेरै मान्छेहरू चाहिँ आफूलाई धेरै चतुर ठानेर भाषालाई भाव अभिव्यक्त गर्ने होइन, आफ्नो मनमा भएका भावनाहरू लुकाएर मान्छेलाई अर्कै किसिमको भ्रम सिर्जना गर्नका निम्ति भाषाहरूको प्रयोग गर्छ। तपाईँहरूले देख्नुभयो भने अहिलेको समकालीन उसमा राजनीतिमा राजनीतिज्ञहरू त्यसो गरेको देखिन्छ। तर भाषामा यस्तो ठुलो जादु, यस्तो ठुलो शक्ति छ कि जसले आफ्नो भाव लुकाउनका निम्ति बडे बडे लच्छेदार शब्दावली प्रयोग गरेर बोलिराखेका हुन्छन्, जनता सामु भाषण गरिराखेका हुन्छन्, तिनीहरूले प्रयोग गरेको भाषाबाट चाहिँ तिनीहरूले लुकाउन खोजेको कुरो चाहिँ त्यो शब्दले व्यक्त गरिदिन्छन् र मान्छेले कुरो चाहिँ बुझिराखेका हुन्छ। त्यस कारण भाषालाई सँग चाहिँ हामी विनम्र हुनु नै भाषालाई बुझ्न सक्ने, भाषाको मर्ममा पुग्न सकिने एकमात्र बाटो, एउटा मात्रै कडी हो भन्ने यसबाट बुझिन्छ। अब भाषामा विकृति, हाम्रो नेपाली भाषामा विकृति कसरी आयो, कसरी के छ यसको स्थिति भन्ने बारेमा सानो मलाई भनिदिनु भन्नुभएको छ। यो के देखिन्छ भन्दाखेरि अघि भने मूलत शब्द हो भनेर भनेको छ, तर शब्दको मूलमा चाहिँ अक्षर छ। अक्षर चाहिँ कस्तो छ भने अब अरू भाषामा कसरी के भयो थाहा छैन, हाम्रो भाषा र हाम्रो जुन देवनागरी लिपिमा लेखिने जुन अक्षरहरू हुन् ती चाहिँ एकदमै प्रत्येक अक्षरको पछाडि धेरै ठुलो रहस्य लुकेको छ। प्रत्येक शब्दको स्वतन्त्र अर्थ छ। कुनै कुनै शब्दका त कुनै कुनै अक्षरका त एउटै अक्षरका थुप्रै अर्थ छन् र प्रत्येक शब्दको एउटा अधिष्ठात्री देवता हुन्छ र त्यो देवताको, त्यो शब्दको एउटा अक्षरको एउटा वाहन हुन्छ, त्यसको निश्चित आसन हुन्छ, त्यसको निश्चित रङ हुन्छ, शरीर हुन्छ, गुणहरू हुन्छन् र त्यो समग्र स्वरूप हुन्छ, उसले गर्ने कार्यको शैली हुन्छ र त्यो उसको एउटा विशिष्टता हुन्छ, उसको स्वयंमा ठुलो सत्ता छ। र यसलाई चाहिँ यो तान्त्रिक प्रक्रिया अन्तर्गत चाहिँ जसले यस्तो अलिकति काम गरेको हुन्छ उनीहरूले यो कुरा झन् बढी बुझ्छन्। प्रत्येक शब्दको त्यस्तो महिमा छ। त्यस कारणले प्रत्येक अक्षरको त्यो, त्यस कारणले कुनै पनि अक्षरलाई अवमूल्यन गर्ने, त्यो अक्षरलाई म मास्छु भन्ने धृष्टता कसैले गर्यो भने त्यसले भाषाको अत्यन्त प्रारम्भिक कुरोको पनि बुझ्नै नसकेको भन्ने देखिन्छ। र नेपालीमा चाहिँ त्यो भइराखेको छ। हामीले पढिराखेका 14वटा स्वर मध्येमा अहिले 6-7वटा स्वर मात्रै हुन्छन् भन्ने पनि आइराखेको छ। वर्ण पनि 36वटा पढ्थ्यौँ, 29 मात्रै हुन्छन्, अरू अरू अक्षरहरू चाहिँदैनन्, व्यञ्जन पनि चाहिँदैनन् भन्ने किसिमको त्यस्तो पनि आइराखेको छ। पाठ्यपुस्तकमा त्यस्तो पढाइन्छ पनि। यो चाहिँ एक किसिमको अज्ञानता, एउटा धृष्टता, एउटा मूर्खता पनि हो। किनभने अक्षरहरूलाई मास्नुपर्ने केही पनि कारण छैन। तपाईँहरूलाई आवश्यक छैन भने प्रयोग नगर्नुहोस् न, छैन भनेर जबरजस्ती त्यसलाई हटाउँछु भनेर लाग्न त हुँदैन। त्यसले एउटा कमजोरी मात्रै सिर्जना गर्छ। जस्तै जापानी भाषामा हेर्ने हो भनेदेखि त्यहाँ 5वटा मात्रै स्वर देखिन्छन्, आ, इ, उ, ए, ओ। त्यसले गर्दाखेरिमा जापानीमा अ अक्षरै छैन। तपाईँले जापानी नाउँ हेर्नु भने यामाहा, काबागाची यस्तो खालको मात्रै सुन्नुहुन्छ, अ हुँदैन। अनि व्यञ्जनहरूको पनि त्यही स्थिति छ। र त्यो न्यूनताले गर्दाखेरिमा लक्ष्मी भन्नु पर्यो भने अक्षरहरू नभएर उनीहरूको अक्षर अनुसार राकुसुमी भन्नुपर्छ छिटो। लस एन्जलस भन्नु पर्यो भने रासु एन्जु रासु भन्छन्। त्यो किन त भन्दाखेरि यसरी अक्षरहरू कम्ती भइसकेपछि त्यो अक्षमताले, त्यो कमजोरीले गर्दाखेरिमा भाषा त्यस्तो अवस्थामा पुग्छ। हामीहरूकोमा त्यो पूर्णता थियो, त्यसलाई चाहिँ हामीले कमजोरीतिर लगेका छौँ। र यो स्पेलिङ बिगार्ने, अक्षर छैन भनेर स्पेलिङ बिगार्ने, सबैलाई रसो लेखे पुग्छ, मोटो स लेख्नु पर्दैन, पातलो स मात्रै लेख्नुपर्छ भन्ने कुरो चाहिँ भाषाको मूल जरोमा प्रहार गर्ने काम हो। त्यसले कमजोर बनाउँछ र अराजक मात्रै बनाउँछ। हामीहरूकोमा त कस्तो छ भनेदेखि विकल्प हुन्छ, मोटो जस्तै खुसी भन्ने शब्द भयो भने मोटो पनि लेखे पनि हुन्छ, पातलो लेखे पनि हुन्छ भन्ने खालको कुरो पनि आयो। तर मूल त खुसी, मोटो स भएको खुसी नै हो। अनि 40 सालमा शब्दकोश बनाउँदाखेरिमा के लेखियो त, के गरिएछ त भन्दाखेरिमा त्यो के अरे मूल मोटो स भएको खुसी, एउटा उदाहरण है, मोटो स भएको खुसीबाट उत्पन्न भएको त्यसको चाहिँ अपभ्रंश जस्तो बनाइएको पातलो खुसीलाई चाहिँ मूल शब्द यही हो भनेर लेखिएछ। अनि त्यसपछि मोटो स भएको जुन मूल शब्द हो त्यसलाई चाहिँ यो गौण हो भनेर लेखिएछ। कमसेकम लेख्न त लेखियो, त्यसले पनि अलिअलि समस्या ल्यायो। पछि 58 सालमा शब्दकोशको अर्को संस्करण गर्दाखेरिमा धेरैजना केही विद्वानहरूले, एकदम स्वनामधन्य विद्वानहरूले ल यो किन चाहियो मूल शब्द भनेर मूल शब्द नै हटाएर डिक्सनरी नै घटाउनु भएछ कति पन्ना हो।
अनि मूल शब्द मोटो स भएको खुसी, गरिब दीर्घ री भएको गरिब होइन, जस्तै कानुन शुद्ध शब्द दीर्घ नु भएको कानुन, होस मोटो स भएको होस, यस्तो सबै शब्दहरू शब्दकोशबाट हटाइयो, जुन चाहिँ भाषिक दृष्टिकोणले ठुलो अपराध थियो। त्यसले गर्दाखेरिमा त्यसको प्रतिफलस्वरूप धेरै अराजकता भयो र अहिले शुद्ध नेपाली लेख्न चाहिँ बडा गाह्रो भएको छ। प्राथमिक तहदेखि स्नातक तहसम्म नेपाली अनिवार्य छ। सबैमा पास भएर स्नातक पुरा भएको मान्छेले एक प्याराग्राफ नेपाली लेख्नु पर्यो भने अथवा एक पृष्ठ नेपाली लेख्नु पर्यो भने म चाहिँ शुद्ध नेपाली लेख्न सक्छु भन्ने दाबी गर्न सक्दैन। त्यो भाषाको मर्ममा मूलमा प्रहार गरिसकेपछि त्यस्तो अवस्था उत्पन्न हुन्छ। हामी कल्पना गरौँ त, कुनै पनि भाषा बोल्ने मान्छेले आफ्नो मातृभाषा नै, त्यसमा पनि उच्च शिक्षित भइसकेको मान्छेले आफ्नो मातृभाषा नै म शुद्धसँग लेख्न सक्छु भन्न सक्दैन। र शुद्धसँग लेख्न सक्छु भन्ने मान्छेको प्रतिशत एक मात्रै होइन, 100मा एक मात्रै होइन, हजारमा एक पनि पुग्दैन भनेदेखि त्यो भाषाको कस्तो दयनीय स्थिति भएको होला, त्यो भाषालाई कता लगिएको होला, यसमा हामीले विचार गर्नुपर्छ। यसमा अब धेरै नभनौँ, खालि एउटै कुरा भनौँ, भाषाको सुरुवाती चरण भनेको शब्द र त्यसभन्दा पनि सुरुमा अक्षर हो, वर्णहरू हुन्। त्यस कारणले त्यो वर्णहरूलाई शुद्ध, सग्लो, सही किसिमले नै लेख्नुपर्छ, स्पेलिङ सही लेख्नुपर्छ। अब कसैलाई मन लाग्यो, एकजनालाई मन लाग्यो अथवा धेरैजनालाई मन लाग्यो, त्यो धेरैजना विद्वान हुन्, राजनीतिज्ञ हुन्, प्राज्ञ हुन्, प्रोफेसर डाक्टरहरू हुन्, मन्त्री हुन्, जोसुकै हुन्, र ती सबैले मिलेर पनि स्पेलिङलाई बिगार्न पाउँदैनन्। त्यो अधिकार कसैमा हुँदैन, किनभने भाषा र अक्षर भनेको यी सबैभन्दा धेरै माथिको कुरा हो। यो कुरा हामीले बुझेर अलिकति शुद्ध स्पेलिङमा हामीले ध्यान दिनुपर्छ होला। अब यो भाषाको सौन्दर्यको बारेमा अलिकति कुरा गरौँ। भाषाको सौन्दर्य कस्तो भने भाषाले आफूलाई व्यक्त गर्ने शक्ति हुन्छ शब्दमा, र त्यो शक्तिका तीन रूप हुन्छन्। त्यसलाई अभिधा, लक्षणा र व्यञ्जना भनिएको छ। अभिधा भनेर केलाई भनिन्छ त भन्दाखेरिमा जुन चाहिँ सामान्य शब्दकोशमा जे अर्थ लेखिएको हुन्छ र सामान्य प्रचलनको अर्थ बुझाउने चाहिँ सोझो अर्थ बुझाउने चाहिँ अभिधा हो। जस्तै म घर जान्छु, राम भात खान्छ भन्दाखेरिमा म घर जान्छु, राम भात खान्छ, यो सबै अभिधाको अर्थ बुझियो, अभिधाबाट अर्थ बुझिन्छ। म पशुपतिलाई ढोग्छु, पशुपतिनाथलाई ढोग्छु, पशुपतिनाथको दर्शन गर्छु भन्दाखेरिमा त्यहाँ अभिधाबाट अर्थ बुझियो। तर जहाँनिर अभिधा शक्तिले अर्थ बुझाउन छोड्छ, अभिधा शक्तिले बुझाएको अर्थ पुग्दैन, त्यसले भन्न खोजिएको आशय दिँदैन, त्यतिखेर त्यो अभिधा शक्ति चुप्पो लागेर बस्न थालेपछि, असमर्थ भएपछि त्यसपछि लक्षणा शक्तिले प्रकट हुन्छ र लक्षणा शक्ति अगाडि सर्छ र त्यसले चाहिँ अर्थ बुझाउँछ भन्ने मानिन्छ। अघि मैले भने म पशुपतिनाथलाई ढोग्छु भन्दाखेरिमा अभिधाबाट अर्थ बुझियो, तर म पशुपतिमा बस्छु, कहाँ बस्नुहुन्छ भन्दाखेरिमा म पशुपतिमा बस्छु भनेर कसैले भन्यो भनेदेखि त्यहाँनिर अभिधाले अर्थ बुझाउन समर्थ हुँदैन, अभिधा असमर्थ हुन्छ र निवृत्त हुन्छ, मैले सक्ने भइनँ है भनेर कान समातेर चुपचुप्के बस्छ। त्यसपछि लक्षणा शक्ति प्रकट हुन्छ। त्यो लक्षणा शक्तिले म पशुपतिमा बस्छु भन्दाखेरिमा पशुपति भन्ने शब्दको अर्थ चाहिँ पशुपतिनाथको मन्दिर परिसरमा त्यहाँ नजिकै भन्ने अर्थ निकालिदिन्छ। जुन अर्थ न कुनै शब्दकोशमा हुन्छ न कुनै व्याकरणले अर्थ के अरे व्याकरणले त्यसको अर्थ निकाल्न सक्छ। त्यो चाहिँ लक्षणा शक्तिबाट अर्थ निस्किने हो। जस्तै कहाँ छ भन्दाखेरि म बागमतीमा, मेरो घर मेरो गोठ चाहिँ बागमतीमा छ, कसरी भन्यो भनेदेखि बागमतीको छेउमा भन्ने अर्थ बुझिन्छ। यो अभिधा र लक्षणाले चाहिँ यसरी अर्थ बुझाउने हुन्। र तर कस्तो भनेदेखि त्योभन्दा पनि अगाडि पुगिन्छ कहिलेकाहीँ। अभिधा र लक्षणाले अर्थ बुझाउन यदि सकेन भनेदेखि त्यसपछि कहिलेकाहीँ व्यञ्जना शक्तिको पनि प्रयोग हुन्छ। व्यञ्जना शक्तिको प्रयोग भनेको त्यही पशुपति भन्ने शब्दबाटै सँगै जोडेर बताउँ। काहीँ केही बदमासी भयो र यो ठिक कि बेठिक भनेर भन्नु पर्यो भनेदेखि कसैले यो ठिक भन्छ, कसैले ऊ ठिक भन्छ, कसैले यसले गल्ती गर्यो भन्छ, कसैले उसले गल्ती गर्यो भन्छ। अनि एउटा मान्छेले भनेकोमा भनिन्छ होइन हौ, त्यसले भनेको त झुटो बोलेन होला नि, त्यो त पशुपतिमा बस्छ, भनेर कसैले भन्यो भने त्यहाँ लक्षणाले पनि अर्थ पुग्दैन। लक्षणाले त पशुपति मन्दिरको नजिकै बस्छ भन्ने मात्रै अर्थ बुझाउँछ, तर त्यहाँ त्योभन्दा परको अर्थ बुझाउनका निम्ति व्यञ्जना शक्ति अगाडि सर्छ, जसको अर्थ हुन्छ त्यो पवित्रता। पशुपतिमा बस्छ भन्नुको मतलब पशुपति परिसरमा बस्ने भएको हुँदाखेरिमा त्यसको बोली पवित्र हुन्छ, त्यसले ढाँट्दैन, त्यसले सही कुरो मात्रै भन्छ भन्ने अर्थ त्यसबाट निस्किन्छ। हो, यो चाहिँ के भनेदेखि यो अर्थ चाहिँ व्यञ्जना शक्तिबाट उत्पन्न हुन्छ। म अरू उदाहरणहरू पनि म भन्छु। एकछिन है, कता उदाहरणहरू नोट गरेर राखेको थिएँ। र जस्तै के भनेदेखि कसैले बिहान बाहिर निक्लेको बेलामा लौ न मेरो त परीक्षा पनि थियो, जाँच पनि छुट्न लाग्यो, समय पनि भिड्किन लाग्यो, टाढा छ केन्द्र, लौ न म के गरौँ भनेर कसैलाई सोध्यो भनेदेखि छिमेकी हो त्यो भनेदेखि त्यसको अर्थ केही पनि देखिँदैन, के गरौँ भन्ने प्रश्न गरेको होइन उसले। त्यसबाट निस्किने अर्थ के हो त भन्दाखेरिमा जसलाई सोधिएको हो त्योसँग मोटरसाइकल यदि रहेछ भनेदेखि लौ न तपाईँले मलाई मोटरसाइकलमा पुर्याइदिनु पर्यो भनेर उसले भन्न खोजेको। यस्तो अर्थ चाहिँ लक्षणबाट निस्किन्छ। एकदम यस्तो धेरै धेरै किसिमको अर्थ हुन्छन्। मानिलिउँ अब आज तीज छ, अब हाम्रोकोमा चलन छ, अब बुढाबुढीहरू सासू ससुराहरूलाई यसो चिया सिया बुहारीले खुवाइदिने चलन छ भनेदेखि मानिलिउँ घरमा कुनै पाहुना आउनुभएको छ, ससुराको पाहुना कोही आउनुभएको छ, अरू कोही पनि छैन, धेरै बेरदेखि गफ गरेर बस्नुभएको छ, बुहारी कतैबाट आइन् अथवा देखा परिन् भनेदेखि ओहो ल बुहारी आइपुगिन् भनेर चाहिँ ससुराले भन्यो भनेदेखि अर्कोले चाहिँ अब चिया खान पाइने भयो भन्ने बुझ्छ। यस्तो चिजहरू चाहिँ हामी लक्षणाबाट धेरै अर्थ बुझाउँछौँ। अझै यो हामीहरूको उखानहरू जुन छन् ती उखानले चाहिँ अभिधाबाट होइन लक्षणा र व्यञ्जनाबाट अर्थ बुझाउँछन्, होइन? त्यो सोझो अर्थ बुझ्न थालियो भनेदेखि त्यो उखान चाहिँ के भने यो उखान त के रहेछ, यो काम लाग्ने रहेछ भन्ने जस्तो हुनसक्छ है। र यो सबै चिज चाहिँ जब भाषाले लक्षणा र व्यञ्जनामा खेल्न थाल्छ तब नै भाषाको गहिराई र भाषाको सूक्ष्मता प्रकट हुँदै जान्छ। त्यसको लागि चाहिँ व्याकरण र शब्दकोशले मात्रै पुग्दैन, त्योभन्दा अगाडि जान्छ। लक्षणा र व्यञ्जनामा कस्तो पनि हुन्छ भनेदेखि कहिलेकाहीँ विपरीत अर्थ लाग्ने शब्द पनि प्रयोग गरिन्छ। जस्तै ओहो हाम्री आमा त भयङ्कर जाति हुनुहुन्छ भनेर कसैले भन्यो भनेदेखि त्यो भयङ्कर भन्ने शब्दले चाहिँ त्यसको ठिक विपरीत अर्थ दिइराखेको हुन्छ। त्यो अभिधाबाट प्राप्त हुँदैन, त्यो लक्षणा र व्यञ्जनाबाट प्राप्त हुन्छ। त्यस कारणले यो सबै चिज चाहिँ बिस्तारै भाषाको सूक्ष्मतातिर जाँदै गइसकेपछि यी शक्तिहरू पनि प्रकट हुन्छन् र यी शक्तिबाट चाहिँ हामीले अर्थ बुझाउन सक्ने हुन्छौँ। यसपछि अब मलाई अलिकति भनिएको म छोटकरीमा अलिअलि भन्दै जान्छु अनि अरू कुराहरू पछि भनौँला, तपाईँहरूले पनि केही सोध्नु भने भनौँला। र यो साहित्यको भाषा चाहिँ कस्तो छ अथवा कस्तो हुनुपर्छ भन्ने एउटा सानो मलाई पनि दिइएको छ, एउटा उपशीर्षक पनि दिइएको छ। र यो भाषा चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा लेख्दाखेरिमा तपाईँ कुन उद्देश्यले बोल्दै हुनुहुन्छ अथवा कुन उद्देश्यले लेख्दै हुनुहुन्छ त्यस अनुसार भाषा कस्तो हुन्छ भन्ने कुरा निर्भर हुन्छ। अब सामान्य किसिमको कुराहरू व्यक्त गर्ने हो भनेदेखि सामान्य भाषा प्रयोग हुन्छ, त्यसमा त्यही खासै केही गर्नु पर्दैन, हाम्रो बोलीचालीको भाषा हुन्छ सामान्य कुराहरू बोल्नका लागि, होइन। अब त्यहाँ पनि विशेष किसिमले बोल्नका निम्ति त व्यञ्जना लक्षणा चाहिन्छ। ओहो तपाईँले त साह्रै राम्रो काम गर्नुभयो, तपाईँलाई धन्यवाद छ भनेर कसैले भन्यो भने प्रसङ्ग सन्दर्भ अनुसार त्यो धन्यवाद पनि दिएको हुनसक्छ। तर कसैले साह्रै नराम्रो काम गरेर ठुलै धोका दिएको छ र त्यस्तो बेलामा त्यसो भन्यो भनेदेखि त्यो चाहिँ तपाईँलाई धिक्कार छ भनेको जस्तो अर्थ पनि निस्किन सक्छ सामान्य बोलीचालीमा पनि। तैपनि सामान्य बोलीचालीमा सामान्य भाषाको प्रयोग हुन्छ। र साहित्य चाहिँ, साहित्यमा अलिक पछि आउँदा त्यसपछि कुनै शास्त्र कसैले लेख्छ, शास्त्र एकदम गम्भीर विषयको प्रतिपादन गर्नुपर्छ भने त्यो भाषा सरल हुँदैन। त्यो भाषा बडा शब्द पनि अप्ठ्यारो हुनसक्छ, भाषाको वाक्य गठन पनि जटिल हुनसक्छ, त्यो बुझ्न गाह्रो पनि हुनसक्छ। त्यही भएर शास्त्रहरू जान्नका लागि गुरुहरूले चेलाहरूलाई पढाउने चलन छ, किनभने त्यो सोझै बुझिँदैन, त्यो अर्थ धेरै गहिरो गहिरो हुन्छ, त्यो शास्त्रको भाषा भयो। अब ज्ञानी जनहरू, साधकहरू, तपस्वीहरू, होइन, त्यस्तो मानिसहरूले बोलेको भाषा चाहिँ एकदमै सरल जस्तो हुन्छ, तर त्यो भाषाका थुप्रो तहहरू हुन्छन्, थुप्रो पत्रहरू हुन्छन्। त्यो कस्तो हुन्छ त भन्दाखेरि सामान्य अपठित मान्छेले पनि त्यसको अर्थ बुझ्छ र अलिअलि पढेको लेखेको मान्छेले पनि त्यसको अर्थ बुझ्छ र अत्यन्त पठित अत्यन्त ठुलो विद्वान छ भने पनि त्यसले अर्थ बुझ्छ। तर तिनटैले बुझ्ने अर्थमा फरक हुन्छ। सामान्यले एउटा सामान्य तहको अर्थ बुझ्ला, अलिअलि अनुभव भएको अलिअलि पठित मान्छेले त्योभन्दा अलिक दुई चार पत्र परको दुई चार तह माथिको अर्थ बुझ्ला र धेरै पठित र धेरै अनुभवी छ भनेदेखि त्यसले धेरै माथिको अर्थ बुझ्ला र त्यही भनेको कुराहरू पनि त्यो धेरै पढेको मान्छेले पनि अझै अरू 10 वर्षपछि त्यो कुरा मनन गर्यो भनेदेखि त्यसमा अर्थको अर्को तह भेटिन्छ। त्यही भएर धेरै हाम्रो भनौँ जस्तै गीता जस्तो किताब अथवा चाहिँ ठुल्ठुला बुद्धका बाणीहरू, त्यो जति मान्छे अनुभवी शिक्षित भइसकेपछि पनि त्यसभित्र अझै गहिराई, अझै एउटा अर्थको नयाँ पत्र उसले भेट्छ। त्यो चाहिँ त्यस्तो किसिमको भाषा हुन्छ। र एउटा पत्रकारिताको भाषा हुन्छ। फेरि पत्रकारिताको भाषा चाहिँ पत्रकारिताको काम सञ्चार गर्नु हो। त्यो चाहिँ भनिदिएर मात्रै पुग्दैन, ठ्याक्कै आफूले जे भनेको छ त्यो जसरी भन्न खोजेको, जति भन्न खोजेको त्यो ठ्याक्कै त्यही कुरा त्यो पत्रकारितामा लेखेको कुरा पढ्ने जति सबैले, बोलेको सुन्ने जति सबैले छर्लङ्ग बुझ्नुपर्छ एकैचोटिमा। त्यो झन् कठिन छ। त्यसको लागि चाहिँ सरल भाषा नै चाहिन्छ। सरल भयो भने किनभने सामान्य मान्छेदेखि विद्वानहरूसम्म बुझ्छन् र त्यसमा दायाँ बायाँ अर्थ लाग्नु हुँदैन। त त्यो चाहिँ कम्युनिकेट भएन, सञ्चारित भएन, उतापट्टिको मान्छेले सुन्ने, हेर्ने, पढ्नेले बुझेन भनेदेखि त्यो लेखाइ पूर्णतः व्यर्थ भयो। त्यो पनि अहिले आम सञ्चार भनिन्छ। एकदमै सामान्य मान्छेले पनि बुझ्नुपर्छ। अब आयो साहित्यको कुरा। साहित्यको भाषा कस्तो भन्दाखेरिमा सामान्यतः भन्दाखेरिमा साहित्यको भाषा सरल स्पष्ट हुनुपर्छ, तर त्यो चाहिँ एउटा सामान्य नियम मात्रै हो। साहित्यमा भनिन्छ नि, बीपी कोइरालाले भन्नुभएको थियो साहित्यमा सम्राट पनि नाङ्गो हुन्छ भनेको मतलब साहित्य चाहिँ र त्यो माने साहित्य लेख्ने मान्छे चाहिँ आफैमा फेरि सम्राट पनि हुन्छ। उसले साहित्य चाहिँ आत्मसन्तुष्टिका लागि मूलत स्वान्त सुखाय पनि भनिन्छ र आफ्नो कुरो अभिव्यक्त गर्नका निम्ति लेखिन्छ। त्यसको मूल एउटा प्रयोजन त्यो हो। त्यसो भएको हुँदाखेरिमा उसले आफ्नो कुरा जुन शैलीमा, जुन भाषामा जसरी अभिव्यक्त गर्न चाहन्छ त्यसरी अभिव्यक्त गर्न ऊ स्वतन्त्र छ। साहित्यकारलाई कसैले तपाईँले यस्तै भाषा लेख्नुपर्छ, यस्तै शैलीमा लेख्नुपर्छ भनेर भन्न पाउँदैन। त्यो अधिकार संसारमा कसैलाई पनि हुँदैन, किनभने ऊ स्वयं सृष्टिकर्ता। अग्निपुराणमै भनिया छ, असारे काव्य संसारे कविरेक प्रजापति यथास्मै रोचते विश्वम तथेदम परिवर्तते। यो असार, यो कुनै सार नभएको चाहिँ संसारमा कवि नै एउटा यस्तो प्रजापति भनेको ब्रह्मा सृष्टिकर्ता हो, जसले उसलाई जस्तो मन लाग्छ त्यस्तै किसिमको सृष्टिको रचना गर्छ। त्यो अधिकार, त्यो शक्ति उसँग हुन्छ भनेर भनेको छ। त्यसो भएको हुँदाखेरि कति पो बल्यो, एकै मिनट म यो निभाइदिन्छु। त्यसो भएको हुँदाखेरि उसको आफ्नो शैलीको मालिक उही हुन्छ, जस्तो शैलीमा लेखे पनि हुन्छ, किनभने ज्यादै सरल शैली पनि हुनसक्छ। र जगदीश शमशेर राणाको किताब छ, तपाईँले सेतो ख्याकको आख्यान हेर्नुभएको होला, त्यसमा कहिलेकाहीँ सिँगै प्याराग्राफमा एउटा पनि बिचबिचमा कुनै पूर्ण विराम हुँदैन र क्रियापद पनि एउटा पनि हुँदैन र के भने अधिकांश शब्द बुझिँदैनन् पनि, त्यो लेख्न पाउँछ मान्छेले। तर यदि हाम्रो लक्ष्य आफूलाई प्रकाशित गर्ने, आफूलाई अभिव्यक्त गर्ने मात्रै नभएर बढीभन्दा बढी मानिसले यो पढुन्, बुझुन् र आनन्दित हुन्, प्रेरित हुन् भन्ने चाहिँ पनि उद्देश्य हामीले राखेका छौँ भने चाहिँ बढीभन्दा बढी मान्छेले पढ्ने किसिमको, पढ्न सक्ने किसिमको र पढेर बुझ्न सक्ने किसिमको भाषा हुनुपर्छ र उनीहरू आनन्दित हुने भाषा हुनुपर्छ र उनीहरूको हृदय स्पर्श गर्ने किसिमको भाषा हुनुपर्छ। र त्यसमा हामीले भनेको कुरा उनीहरूको हृदयसम्म पुग्यो भनेदेखि पछिसम्म उनीहरूले स्मरण गरिरहन्छन्। त कालजयी हुनु भनेको त्यही हो, पछिको समयमा पढ्ने मान्छेले पनि त्यो बुझ्छन्, आनन्दित हुन्छन्। त्यो चाहिँ आफ्नो उद्देश्य के हो, कस्तो हो, त्यो अनुसारले भाषा बनाउने हो। अब एउटा प्रश्न आउँछ यहाँनिर, के साहित्यको भाषा सामान्य बोलीचालीको भाषाभन्दा फरक हुन्छ कि हुँदैन? धेरैले यसमा विवाद गरेका छन्।
धेरैले चाहिँ सामान्य मान्छेले बोल्ने बुझ्ने भाषा चाहिने भएको हुँदाखेरिमा बोलीचालीको भाषाभन्दा फरक हुनु पर्दैन भन्छन्, तर होइन। साहित्यको भाषा सामान्य बोलीचालीमा प्रयोग हुने भाषाभन्दा फरकको विशिष्ट नै भाषा हुन्छ। तर साहित्यकार यदि समर्थ छ, उसमा शक्ति छ भनेदेखि त्यो शक्तिले, त्यो प्रचण्ड शक्तिले त्यो सामान्य बोलीचालीमा प्रयोग नहुने भाषालाई, ती शब्दहरूलाई पनि उसले यसरी प्रयोग गरिदिन्छ कि त्यो मान्छेले त्यो मैले नबुझ्ने किसिमको शब्द हो, नबुझ्ने भाषा हो भन्ने कुरो थाहै पाउँदैन। अप्रचलित कुरो पनि अरू बेला अरूले बोलेदेखि त्यो उसले नबुझ्ला, उसलाई असजिलो लाग्ला, तर त्यो सशक्त साहित्यकार छ भनेदेखि त्यसको शक्तिले मान्छेले बुझिएन भन्ने किसिमको कुनै शिकायतै उसलाई हुँदैन। म दुई तिनवटा उदाहरण दिउँ। जस्तै भूपी शेरचनको अत्यन्त प्रसिद्ध कविता छ मैनबत्तीको शिखा। शुभ्र शान्त र स्निग्ध शिखा मैनबत्तीको, सबैलाई प्राय कण्ठै छ। अब यो भनौँ त यो शुभ्र स्निग्ध र मैनबत्तीको शिखा, शुभ्र स्निग्ध र शिखा भन्ने सामान्य बोलीचालीमा त प्रयोग हुँदैन। आगोको ज्वाला हुन्छ होला, आगोको लप्का हुन्छ होला, तर मैनबत्तीको चाहिँ के अरे उज्यालो भने ज्वाला होला, बत्ती होला, तर के भने के अरे शिखा भनेर प्रयोग गरिँदैन। तर भूपी शेरचनले को शक्तिले, त्यो कविको शक्तिले त्यो यो भाषा यसरी आयो, मान्छेले त्यसबाट अर्थ सहजै बुझे र उनीहरूलाई असजिलो पटक्कै महसुस भएन। ल अब यो चाहिँ देखिँदै देखिँदैन, असजिलो पटक्कै महसुस भएन है। त्यस्तै भर्खरै बित्नुभयो, उहाँप्रति श्रद्धाञ्जली पनि दिउँ। माधव घिमिरेले लेख्नु भएको छ, सबैलाईको मुखमा झुन्डिएको माने गीत छ, गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली छ। अब हामीले सानैदेखि सुनेर गाएर आएको गीत हो, त्यसका लाइन हुन्। तर हामी मध्ये कतिजनाले बुझ्छौँ ज्योतिको पङ्ख उचाली, ज्योतिको पङ्ख भनेको के हो? यस्तो भाषा कसले प्रयोग गर्छ? ज्योतिको पङ्ख, पखेटा उचालेर ज्योतिको पखेटा हुन्छ। हामीले यो के भन्न खोजेको र यो कस्तो खालको भाषा हो भनेर हामी घोत्ल्यौँ भनेदेखि यी हामी अलमल्ल पर्छौँ। हामीलाई गीत कण्ठ प्रायलाई छ र गीत कण्ठ हुने मध्ये 99%लाई यसको अर्थ के हो भनेर भन्नु पर्यो भने अल्मलिनु पर्ने स्थिति छ होला। तर हामीले असजिलो पटक्कै लाग्दैन। यो चाहिँ सामर्थ्य हो, कविले प्रयोग त्यसरी गर्छ। देवकोटाले लेख्नुभएको छ, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक। त्यो एक चन्द्र किन भन्या हो? चन्द्र त एउटै हुन्छ, त्यो एक भित्र के अर्थ लुकेको छ हामीले खोज्यौँ भने थाहा हुन्छ। त्यो सामान्य किसिमको अर्थले त्यो बुझिँदैन, तर हामीलाई त्यो बडो सहज लाग्छ। अब समूहमा गयौँ भने ज्ञान मर्दछ हाँसेर रोई विज्ञान मर्दछ हैन। मलाई त लाग्थ्यो यसको अर्थ मान्छेले बुझेका होलान्, तर अहिले दिवंगत हुनुभयो, एकजना ठुलो वैज्ञानिक हुनुहुन्थ्यो के दयानन्द बज्राचार्य हो क्या, उहाँले ठुलो लेखै लेख्नु भएको थियो। त्यसको प्रतिवाद नेपाली पढाउने एकजना पनि गुरुले गर्न सकेको मैले देखिनँ। उहाँले के भन्नुभएको थियो भने यस्तो पनि कहीँ लेखाइ हुन्छ, विज्ञान कसरी रोएर मर्छ, विज्ञान त कहिले मर्दै मर्दैन भनेर ठुलो लेख लेख्नुभयो। मलाई लागेको थियो नेपाली पढाउने गुरुहरूले 20औं 30औं 40औं वर्षदेखि यो कविता पढाइराखेका छन्, त्यो कविताले त्यसो भन्न खोजेको होइन, यसको वास्तविक अर्थ यो हो भनेर कसैले लेखिदेलान् भन्ने लागेको थियो। म त प्रत्यक्ष रूपमा नेपाली पढाउने मान्छे होइन, तर कसैले पनि यो लेखेको मैले देखिनँ र मलाई शङ्का के लाग्यो भने सायद यसको अर्थ बुझ्न गाह्रो भएर हो कि। त्यस कारणले तर विद्वानले अर्थलाई अर्थ खोल्न अर्थ बुझ्न गाह्रो भए पनि सामान्य मान्छेले पढ्दाखेरिमा नबुझिए जस्तो केही पनि लाग्दैन, उसले सहजता साथ ग्रहण गर्छ। र अब यसबाट मैले एउटै कुरो भन्छु, साहित्यको भाषा भनेको यदि हाम्रो उद्देश्य, पहिलो कुरो त साहित्यकारले पहिलो एकदम पूर्ण स्वतन्त्र हुन्छ, त्यस कारणले जस्तो शैलीमा जस्तो भाषामा उसले लेख्न मन लाग्छ लेख्छ, त्यसमा कुनै विवाद छैन, उसलाई कसैले रोकटोक गर्न पाउँदैन। तर बढीभन्दा बढी मान्छेले बुझुन्, बढीभन्दा बढी मान्छेको मनमा रहोस् भन्ने लाग्छ भनेदेखि चाहिँ बढीभन्दा बढी मान्छेले बुझ्ने किसिमको भाषा नै उसले चाहिँ चाहिन्छ। अब यो साहित्यको कुरा हुँदाखेरिमा के चाहिन्छ, कस्तो चाहिन्छ त भन्दाखेरिमा एकजना मम्मट भन्ने विद्वान हुनुहुन्छ, उहाँले लेख्नुभएको छ, असाध्यै संस्कृतमा पनि असाध्यै यसको मान्यता छ। त्यो श्लोक छ एउटा, साहित्य सृजना गर्नका निम्ति, काव्य सृजना गर्नका निम्ति के चाहिन्छ त भन्दाखेरिमा तीन थोक चाहिन्छ भन्नुभएको छ। शक्ति निपुणता लोक काव्यशास्त्राध्यवेक्षणात् काव्यज्ञ शिक्षयाभ्यास इति हेतुस्तदुद्भवे। एक शक्ति चाहिन्छ, शक्ति भनेको प्रतिभा, सामर्थ्य, त्यो प्रतिभा भनेको चाहिँ फेरि जन्मजात नै हुन्छ है। अब जन्मजात भन्ने कुरालाई आजभोलि विज्ञानको मात्रै कुरा गर्ने मान्छेले बुझ्न सक्दैन। जन्मिने बित्तिकै कताबाट आउँछ, तर आउनु त आउँछ। जन्मिँदैखेरिमा कोही मान्छे सानैदेखि प्रतिभाशाली हुन्छ, कोही हुँदैन, त्यतातिर म नजाउँ। तर उसँग आफैमा एउटा शक्ति प्रतिभा हुनुपर्छ। त्यसपछि लोक काव्य शास्त्राध्यवेक्षणात्, उसको पर्यवेक्षण शक्ति र लोक भनेको संसार, काव्य भनेको चाहिँ काव्य र शास्त्र भनेको चाहिँ काव्यहरू र शास्त्रहरू पढेर संसारलाई हेरेर बुझेर त्यसको पर्यवेक्षण गरेर त्यसमा चाहिँ के भनेदेखि त्यो कुराहरू धेरै कुरा आफूले ग्रहण गरेर एउटा निपुणता प्राप्त गर्नुपर्छ, कसरी लेख्ने भन्ने हो। त्यसपछि काव्यज्ञ शिक्षा, त्यो लेख्ने एउटा निपुणता चाहियो अभ्यासले, र काव्यज्ञ शिक्षा अभ्यास, काव्यको पनि अलिकति अनुशीलन गर्नुपर्छ, अरूले कसरी लेखेछन् र भनेर। त्यसपछि त्यसभित्र कस्तो अर्थ लुकेको छ, कस्ता अर्थहरू लुकेका छन्, कस्ता आशयहरू लुकेका छन् भन्ने कुरा चाहिँ केही विद्वानहरूसँग गएर केही अध्ययन पनि गर्नुपर्छ, पढ्नु पनि पर्छ। र यो तिनवटा चिज मिलेपछि नै इति हेतुस तदुद्भवे भनेको छ। बडो अप्ठ्यारो छ यो। यी तिनवटा कारण हुन् भनेको छैन, यी तिनवटा कारण हो भनेको छ। अर्थात् तिनवटा अलग अलग कारण होइनन्, तिनवटा मिलेपछि मात्रै एउटा कारण हुन्छ। यसमा एउटा पनि कुरो कमी भयो भने काव्य रचना गर्ने किसिमको त्यो माने शक्ति प्राप्त हुँदैन, योग्यता प्राप्त हुँदैन भनेर भनेको छ। अब एउटा यसैमा एउटा अर्को श्लोक को अर्थ म भन्छु। के भनिन्छ भन्दाखेरिमा यो संसारमा पहिलो कुरो त मानिसबाट जन्मनु नै ठुलो सौभाग्यको कुरा हो। त्यसपछि विद्या प्राप्त गर्नु र विद्या प्राप्त गर्ने शक्ति अवसर प्राप्त गर्नु एकदम दुर्लभ किसिमको कुरा हो। त्यति प्राप्त गरेर पनि पुग्दैन। विद्वान हुनु ठुलो कुरो भएन, सामान्य मान्छेभन्दा ठुलो कुरो हो, तर विद्वान हुनु मात्रै ठुलो कुरो भएन। त्यसमध्येमा कवित्व, साहित्य सिर्जना गर्न सक्ने शक्ति प्राप्त हुनु चाहिँ त्योभन्दा सूक्ष्म र त्योभन्दा गहिरो, त्योभन्दा उच्च स्थिति हो, त्योभन्दा दुर्लभ कुरा हो। अनि त्यसपछि भनिन्छ शक्तिस्तत्र सुदुर्लभा। साहित्यकार मात्रै भएर काव्य रचना मात्रै गरेर हुँदैन। त्यो शक्ति जुन अहिले मैले शक्ति शब्दको प्रयोग गरेँ, त्यो शक्ति, त्यो योग्यता प्राप्त हुनु चाहिँ अत्यन्त दुर्लभ कुरा हो भनेको छ। तर हामीले पनि अभ्यासबाट, अघि मैले भने भाषा भनेको सरस्वती हुन्, सरस्वतीप्रतिको श्रद्धा, सरस्वतीप्रतिको प्रेमले बिस्तारै पात्रता आफूमा पैदा गर्न सक्छौँ र हामीमा पात्रता पैदा भयो भने सरस्वतीले हामीलाई आफ्नो रूप देखाउँछिन्। त्यसपछि हामीलाई शक्ति प्राप्त हुन्छ। यो कुरो हामीले ख्याल गर्नुपर्छ। अब एउटा कुरोमा म जान्छु, नेपाली कसरी लेख्ने भन्ने पनि राख्नुभएको छ। तपाईँहरूको केही छ भने अलिकति 5-10 मिनट म त्यसको लागि टाइम छोड्छु है। नेपाली कसरी लेख्ने भनेर चाहिँ सोध्नु भएको छ। यसमा चाहिँ मेरो भनाइ कस्तो छ भने मैले किताब दुईटा लेखेको छु। एउटा शब्दमा अलिक बढी केन्द्रित छ, एउटा चाहिँ अहिले पछाडि आएका समस्या हिज्जेका विकृतिहरूमा अलिक बढी केन्द्रित छ। के गर्नुपर्छ र कस्तो हिज्जे सही हो भनेर चाहिँ सही हिज्जे भने हामीले गलत हिज्जे लेख्ने गरिराखेका शब्दहरूको लिस्ट नै मैले चाहिँ बनाएको छु, 3000 जति शब्दहरू, र त्यसको सही तिनीहरूको ती शब्दहरूको सही रूप के हो भन्ने पनि राखिदिएको छु नेपाली कसरी लेख्ने भन्ने किताबमा चाहिँ। र हाम्रो भाषामा चाहिँ शब्दको प्रयोग गर्दाखेरिमा के के कुरामा ख्याल गर्नुपर्छ भनेर राखेको छु। अति सब धेरै किसिमका कुराहरू त्यसमा छन्। तर यी दुइटैको सार चाहिँ मलाई भन भनेर कसैले भन्यो भनेदेखि मैले के भन्ने गरेको छु भने भाषाप्रति श्रद्धा र प्रेम राख्नुहोस् र आफूले लेखेको भाषाप्रति अलिकति सचेत हुनुहोस्। मैले के लेख्दैछु, लेखेको कुराबाट के अर्थ बुझिन्छ, जे भन्न खोजिएको हो त्यो अर्थ नै बुझिराखेको छ कि अरू दायाँ बायाँ अरू अर्थ बुझिन सक्छ, त्यसले कुनै भ्रमको सिर्जना गर्न खोजेको हो कि। एक अर्को कुरो, एक थोक भन्न खोज्यो अथवा चाहिँ अलिक धेरै कुरो बुझाउन खोजेको छ, त्यो शब्दले चाहिँ सङ्कुचित भएर थोरै कुरो मात्रै बुझाइराखेको छ कि, अथवा थोरै कुरो बुझाउनका निम्ति मैले धेरै ठुलो शब्द प्रयोग गरेँ कि, अथवा चारवटा शब्दमा भन्न सकिने, छवटा शब्दमा भन्न सकिने कुराका लागि मैले अनावश्यक रूपमा 9वटा शब्द प्रयोग गरेँ कि। आवश्यक छ भने त शब्द चाहिन्छ, तर अनावश्यक चाहिँ एउटा शब्द एउटा मात्रा पनि हुनु हुँदैन भनेर यी धेरै किसिमको कुराहरू चाहिँ उदाहरणबाट मैले देखाउने कोसिस गरेको छु। तर यो सबैको सारांशमा मेरो एउटै कुरो हो, भाषाप्रति प्रेम गर्नुहोस् र भाषालाई श्रद्धा गर्नुहोस्, भाषाप्रति विनीत हुनुहोस्। म भाषा जान्दछु भनेर घमण्ड सुरु भयो भने त्यसै दिनदेखि भाषा नजान्ने क्रम सुरु भयो र भाषाले तपाईँलाई नपत्याउने क्रम सुरु भयो भनेर ठान्नुभयो हुन्छ। किनभने यो सामान्य चान्चुने देखिने किसिमको कुराहरू मात्रै होइन, देखिने मात्रै कुरामा विद्वता प्राप्त गरेर भाषामा दक्षता प्राप्त गर्न सकिँदैन। भाषा अथवा सरस्वतीको कृपा नै चाहिन्छ होइन, र त्यो कृपा चाहिँ के भने विनम्रताबाटै प्राप्त हुन्छ। म बारम्बार यो कुरो दोहोऱ्याइरहेको छु। र भाषाप्रति सचेत हुने एउटै मेरो जम्मा जम्मी एउटै सारांश हो, भाषाप्रति सचेत हुनुहोस्। अर्थात् के लेख्न लागेको छु ख्याल गर्नुहोस्, लेखिसकेपछि त्यसको अर्थ के लाग्यो भन्ने ख्याल गर्नुहोस्, के मिलेन भन्ने ख्याल गर्नुहोस्, नमिल्ने कुरो के के हुनसक्छ भन्ने कुरा ख्याल गर्नुहोस्, अनि ख्याल गरेर बनाउँदै जानुहोस्, भाषा बन्दै जान्छ। भाषाप्रति प्रेम गर्ने र भाषालाई आदर गर्ने एउटा चाहिँ बाटो यो पनि हो। र यसलाई एक किसिमले स्वसम्पादन जस्तो पनि भनिन्छ। अहिले फेरि माधव घिमिरेको नाउँ लिउँ। उहाँले कविता लेखेपछि धेरै दिनसम्म राखेर धेरैचोटि त्यसलाई हेरेर लेखेको शब्द मिल्यो कि मिलेन, त्यसले भन्न खोजेको भाव पुग्यो कि पुगेन भन्ने विचार गरेर धेरैचोटि परिष्कार गरेर बल्ल त्यसलाई सार्वजनिक गर्नुहुन्थ्यो। र त्यो सार्वजनिक गरिसकेपछि हेर्नुहोस् त, एक एक लाइन, एक एक हरफहरू, एक एक श्लोकहरू चाहिँ मा कस्तो गहिराइ छ, कस्तो सूक्ति छ, कति मान्छेको मनसम्म छुन्छ र कसरी मान्छेको मुखमा झुन्डिएको छ। तपाईँहरूलाई एउटा कुरो भनौँ, पहिलेका कविहरूको कुरा त देवकोटा लेखनाथहरूको कुराहरूलाई अहिले हामीले छोडिदिने हो भने उहाँ अब धेरै पहिला दिवंगत भइसक्नुभयो। हाम्रो समयको समकालीन हामीले देखेको ससरी देखिएका कविमा माधव घिमिरे एकजना हुनुहुन्थ्यो भनौँ। उहाँको जति गहिराइमा पुग्ने र उहाँको जति संवेदनशीलता भएको, उहाँ जति मान्छेको मनसम्म पुगेर बस्ने कवि हामीहरूले यो जिन्दगीमा देख्न पाउने छैनौँ। र अरू देशको कुरा नगरौँ, अब यहाँ त के भनेदेखि हाम्रो छेउमा छिमेकमा एकातिर चीन छ, अब पाकिस्तानहरू टाढा छन्, नजिकैको छिमेकी भारत हो। तपाईँहरूलाई अचम्म लाग्ला, जसरी यो हाम्रो पुस्ताले आफ्नै पुस्तामा माधव घिमिरे जस्तो एक एक हरफ, एक एक लाइन चाहिँ मान्छेको मुखमा झुन्डिने र हृदयमा पुग्ने शक्ति भएको कवि हामीले देख्यौँ, त्यस्तो कवि अहिलेको पुस्ताले इन्डिया भारतको अहिलेको पुस्ताले देख्न पाएको छैन। र त्यसमा माधव घिमिरेको शक्ति पनि हो। र मुख्य र मैले अहिलेको सन्दर्भमा राख्न खोजेको चाहिँ उहाँले आफूले लेखेको कुरामा अत्यन्त सचेततापूर्वक, संवेदनशीलतापूर्वक लेखेर त्यसपछि त्यसलाई परिष्कार गरेर एकदम पर्फेक्ट नहुन्जेलसम्म सार्वजनिक नगर्ने त्यो अड्डी पनि हो। उहाँले लेख्नुभएको छ नि त अश्वत्थामा होइन, के अरे अहिले अन्तिममा के एउटा महाकाव्य लेख्दै हुनुहुन्थ्यो, अन्तिम अध्याय पुग्यो, अलिक पुग्यो, लेख त लेखिसकेका छ, त्यसको परिष्कार भइसकेका छैन भनेर सार्वजनिक गर्नुभएको थिएन। त्यो किन नगरेको त भन्दाखेरिमा यही कारणले उहाँले चाहिँ त्यसलाई बनाउँदाखेरिमा अझै बने जस्तो लागेन, अझै चित्त बुझेन, अझै शब्दहरूको भङ्गीमा मिलेन खोजिरहनु भएको थियो होइन। यद्यपि उहाँले सुरुकै ड्राफ्ट गर्दाखेरिमा समकालीन सबै कविको भन्दा राम्रो लेख्न सक्ने त हुँदै हो, किनभने बोल्दैखेरिमा उहाँको बोली त्यति मिठो हुन्थ्यो भनेदेखि लेख्दाखेरिमा नहुने कुरो थिएन। तर राम्रो हुनका लागि आफूमा संवेदनशीलता चाहिन्छ, शक्ति चाहिन्छ र त्यो शक्तिसँग त्यो मिहिनेत हुनुपर्छ। त्यो कविताको आराधना भनेकै त्यही हो। त्यस कारणले त्यो लेख्ने र लेख्नेलाई म एउटा सल्लाह पत्रकारलाई पनि दिने गर्छु अधिकांश, र कविहरूलाई मैले त्यति धेरै सल्लाह दिन्न, किनभने आफ्नो उसको राजा आफै भौने भएको हुँदाखेरिमा धेरै सल्लाह त्यति दिन्न। तर तैपनि एउटा सल्लाह चाहिँ के दिन्छु भनेदेखि सचेत चाहिँ हुनुहोस्, अलिअलि यो अरूले लेखेको पनि पढ्नुहोस् र खास गरिकन राम्रा कविहरूले लेखेको पढ्नुहोस्। र पढ्दाखेरिमा सदा पढ्ने मात्रै होइन कि त्यो भाषालाई, शब्दलाई उहाँहरूले आफूले भन्न खोजेको कुरो बुझाउनका निम्ति शब्दलाई कसरी प्रयोग गरिराख्नु भएको छ, त्यो भाषाको रूप कस्तो बनाइराख्नु भएको छ, कुन भङ्गिमाले त्यो कुरा भनिराख्नु भएको छ र मूलत मुख्यतः कति थोरै र सटिक शब्दमा धेरै कुरा भनिराख्नु भएको छ। र सानो कुरो भन्नलाई लामो शब्दावली थुप्रो लाइन लेख्नु पर्यो भनेदेखि त्यो एकदम असमर्थता हो। धेरै कुरा, गहिरो कुरा अत्यन्त सरल शब्दमा चट्ट भन्न सकियो भनेदेखि त्यसपछि त्यसमा त्यो काम लाग्ने हुन्छ। त्यो कसरी भनेका छन् अरूहरूले, एउटा त्यो पनि हेर्नुहोस्। र त्यसरी लेख्न बस्दाखेरिमा चाहिँ अब मेरो चाहिँ अलिक बेग्लै सल्लाह छ, लेख्न बस्दाखेरिमा चाहिँ सचेत चाहिँ हुने, तर लेख्नु बस्दाखेरिमा यहाँ बिग्रेला कि नमिल्ला कि अथवा अलङ्कार नपुग्ला कि स्पेलिङ गडबड होला कि शब्द मिल्ला नमिल्ला भन्ने त्यति धेरै चिन्ता नगरिकन लेख्नुहोस्। एक किसिमले भन्छ नि, आएको भावलाई एउटा अहिलेको आजभोलिको शब्द छ बिन्दास भएर लेख्नुहोस्, ढुक्क भएर लेखेर छोडिदिनुहोस्। एक हप्ता त्यता ध्यानै नदिनुहोस्, 2 हप्ता ध्यान नदिनुहोस्, त्यसपछि त्यसमा दोहोऱ्याएर फर्किनुहोस् र के मिलेको छैन त्यो मिलाउने कोसिस गर्नुहोस्। शब्द नमिलेको हुनसक्छ, स्पेलिङ नमिलेको हुनसक्छ, शब्दको चयन नमिलेको हुनसक्छ, वाक्य गठन एक खालको हुनुपर्ने अर्को खालको भएको हुनसक्छ, भाव राम्ररी नआएको हुनसक्छ। सबै ख्याल गर्नुहोस् र अत्यन्त निर्ममता साथ ख्याल गर्नुहोस्। त्यहाँनिर चाहिँ लेख्ने बेलामा सुरुमा अत्यन्त बिन्दास र प्रेमपूर्वक केही कुराको चिन्ता नगरिकन लेख्नुहोस्। जब त्यो विश्राम त्यो लेखेको भावबाट दिमागलाई केही समयसम्म टाढा पुर्याएर जब फर्केर आउनुहुन्छ त्यतिखेर अत्यन्त कठोर भएर त्यसको सम्पादन गर्नुहोस्, त्यसलाई मिलाउनुहोस्, त्यसलाई परिष्कार गर्नुहोस्। सम्पादन शब्दले अलिक अर्कै अर्थ बुझिएला, किनभने आजभोलि चाहिँ सम्पादन भनेको काटेर फाल्ने भन्ने अर्थ बुझिन्छ, त्यस्तो होइन। त्यसलाई परिष्कार गर्नुहोस्। परिष्कार गर्ने बेलामा चाहिँ अत्यन्त कठोर पनि हुनुहोस्, नमिलेको कुरो अत्यन्त त्यो कस्तो भनेदेखि जिद्दी हुनुहोस्, चित्त नबुझुन्जेलसम्म नछोड्नुहोस्। अनि आफू सन्तुष्ट भएपछि मात्रै सार्वजनिक गर्नुहोस्। यो भनेको कस्तो भनेदेखि यो पकाउने मान्छे जस्तो। म चाहिँ के भन्छु भने पुरानो जमानाको पकाउने मान्छे जस्तो होइन, आधुनिक कुक जस्तो हुनुपर्छ भन्छु। पुरानो जमाना चाहिँ आफूले जानेको सिप प्रयोग गरेर पकायो, पस्किदियो। त्यो गर्दाखेरिमा कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि के के कुराहरूमा नुन हाल्न छुटिराखेको हुनसक्छ, कहिले कहिले के पनि हुनसक्छ। श्रद्धा त छ त्यहाँ, अनुभव पनि छ, तर कहिलेकाहीँ गडबड हुनसक्छ। त्यही भएर आधुनिक कुकहरूले के गर्छन् त भन्दाखेरिमा पकाउँछन्, बिचबिचमा चाख्दै जान्छन्, के पुगेन के मिलेन, अनि मिलाउँछन्। अनि आफूले आहा यो भयो भन्ने कुरो लागिसकेपछि जुठो चाहिँ पार्या हुँदैन, तर अलग्गै निकालेर त्यसको स्वाद लिँदै गर्छन् र चाखेर अब यो ठिक भयो भनेर चाहिँ आफू सन्तुष्ट भएपछि त्यसको स्वादमा कमसेकम आफूलाई सन्तुष्टि प्राप्त भएपछि मात्रै अरूका सामु पस्किन्छ आधुनिक कुकहरूले। अब यो लेखेको कुरा पनि आफू पूर्णत 100% सन्तुष्ट हुने, आफ्नो चाहिँ क्षमता अनुसार 100% सन्तुष्ट हुने बनाएर त्यसपछि सार्वजनिक हामीले गऱ्यौँ भनेदेखि पाठक पनि सन्तुष्ट हुने सम्भावना अलिकति बढ्छ। आफूलाई नै खासै त बुझेको छैन, यस्तै छ, ल छापिदिनु त, अब छाप्छु भनेको छ, छापेपछि त भइहाल्छ नि भनेर गऱ्यौँ भनेदेखि चाहिँ पाठक सन्तुष्ट नहुने सम्भावना अलि बढी हुन्छ। लेख्ने मान्छे नै सन्तुष्ट छैन, पाठक कसरी सन्तुष्ट होला? त्यस कारण यो एउटा कुरा छ। र के भनेदेखि किताबमा मैले के भनेदेखि कसरी चाहिँ सम्पादन गर्ने भन्ने अलिकति एक ठाउँमा लेखादिएको छु, म त्यो किताबबाटै म भन्छु। अब शब्द बुझ्नुपर्छ भन्ने कुरो लेखेपछि म किताबको एक प्याराग्राफ म पढेर सुनाउँछु है। संवेदनशीलता अलिकति मात्र जाग्ने हो भने भाषालाई त्रुटिहीन र सम्प्रेषणीय बनाउन उति गाह्रो छैन। सर्वप्रथम त आफूले प्रयोग गरेको प्रत्येक शब्दप्रति तपाईँको पूर्ण जिम्मेदारी हुन्छ, त्यसलाई महसुस गर्नुहोस्। आफैलाई अर्थ स्पष्ट नभएका र शङ्का लागिरहेका शब्द लापरवाही साथ प्रयोग नगर्ने अठोट नगर्नुहोस्। र कवितामा त मैले अघि भनिहालेँ, एकदम थोरै शब्दले सीमित उसले धेरै व्यापक अर्थ बुझाउनुपर्छ, प्रयोग नगर्ने अठोट गर्नुहोस्। शब्दकोश पल्टाउने र स्वयं स्पष्ट हुने बानी बसाल्नुहोस्। शब्दको अर्थ कमसेकम तपाईँलाई थाहा हुनुपर्छ। यसले शब्दको सम्मान गर्ने संस्कार बसाउँछ र भाषाप्रति रुचि जगाउँछ। क्रमशः आफूले लेखेको कुरामा ध्यान दिन थाल्नुहोस् र शब्द तथा वाक्य गठनमा रहेका ससाना सामान्य गल्ती कमजोरी पहिल्याउने प्रयास गर्नुहोस्। देखिन्छन्, देखियो कि आफै सच्याउन सक्नुहुन्छ। एक एक गरेर त्यस्ता गल्ती हटाउँदै जानुहोस्। हतार गर्नुपर्ने कुनै काम छैन, सुस्तरी अघि बढे हुन्छ। शर्त एउटै छ, आफूले देखेर बुझेर जानेर सच्याएको गल्ती फेरि नदोहोऱ्याउनुहोस्। ससाना गल्तीमा ध्यान दिन र तिनबाट छुटकारा पाउन थालेपछि ठूला गल्ती कमजोरी स्वतः देखिन थाल्छन्। लौ अब हाम्रो पालो आयो भनेर हाजिर भए झैँ। यो भाषामा लेखाइमा कस्तो हुँदो रहेछ भनेदेखि खोइ के खालको सुरुङ हो यो, पहिलो ढोका सामान्य किसिमको गल्तीको हुन्छ भने त्यसपछिको दोस्रो ढोका अलिक अलिक ठुलो गल्तीको हुन्छ, त्योभन्दा परको ढोका अलिक ठुलो गल्तीको हुन्छ र अझै परको ढोका त अझै ठुलो गल्तीको हुन्छ। तर त्यो पहिलो ढोका नै पार नगरेसम्म अथवा सामान्य गल्तीहरूलाई तपाईँले नसच्याएसम्म दोस्रो ढोका नै तपाईँले देख्न पाउनुहुन्न।
दोस्रो तहको गल्ती नै प्रकट हुँदैन, एकदमै गाह्रो हुन्छ प्रकट हुन। त्यस कारणले तह तह पार गर्दै जाइन्छ। त्यही मैले यहाँ लेखेको छु। लौ ससाना गल्तीमा ध्यान दिन र तिनबाट छुटकारा पाउन थालेपछि ठुला गल्ती कमजोरी स्वतः देखिन थाल्छन्। लौ अब हाम्रो पालो आयो भनेर हाजिर भए चाहिँ त्यसबेला तिनलाई सच्याउने वा हटाउने उपाय तपाईँ जसरी पनि नखोजी छोड्नुहुन्न, किनभने त्यति नगरेसम्म तपाईँलाई छटपटी भइरहनेछ, चैन पाउनुहुने छैन। यो प्रक्रिया दिन प्रतिदिन रोचक मात्र होइन, मनोरञ्जक र सन्तुष्टिदायक पनि हुँदै जानेछ। ज्ञानमा आफ्नै खालको मोहनी हुन्छ र आत्मपरिष्कारमा अनौठो रोमाञ्च। यो चाहिँ सामान्य रूपमा भाषा प्रयोग गर्ने मानिसहरूका लागि लेखिदिएको हो र यो साहित्य सिर्जना गर्ने होइन, साहित्यिक रचनाहरू गर्ने मान्छेका लागि पनि यो काम लाग्छ जस्तो मलाई लाग्छ। किनभनेदेखि अभिव्यक्तिको माध्यम भनेको भाषा मात्रै हो र हामीले आफ्नो कुरालाई जे लागेको त्यो ठ्याक्कै बुझाउने साधन भनेको त यिनै शब्दहरू हुन्, भाषा हो। त्यस कारणले यसमा दक्षता प्राप्त नगरेसम्म हामीले जति राम्रो भावना आए पनि त्यो भावना प्रकट हुँदैन। त्यसो भएको हुँदाखेरिमा अलिकति यसमा ध्यान दिनुपर्छ। भाषामा केन्द्रित भएर कुरा गरिदिनु भनेको हुँदाखेरिमा मैले भाषामा यति कुराहरू गरेँ। तपाईँहरूको यसमा केही प्रश्नहरू चाहिँ मैले देखिराखेको छैन। त्यस कारणले प्रश्नहरू भएनन् भनेर नै मैले सोच्नुपर्छ होला। यता पनि खोइ मैले हेर्न नजानेको हो कि अच्छा, एउटा रहेछ प्रचण्ड कलोनी। गद्य र कवितामा कस्तो भिन्नता हुन्छ? ए अलिअलि प्रश्न रहेछ, म भन्छु। अनि गद्य र कवितामा भिन्नता भनेको कविता भनेको अलिकति बेग्लै, गद्यमा सामान्यतया एउटा सामान्य पदक्रम भनिन्छ, जस्तै म पोखरा गएँ भनेर सामान्य भनिन्छ। पद्यमा चाहिँ अलिकति त्यो विशिष्ट पदक्रम भन्छ, म गएँ पोखरा भन्ने किसिमले पनि भन्न सकिन्छ। त्यसरी त्यो पदक्रमहरू फरक पार्दाखेरिमा त्यसको आशय, त्यसको चाहिँ जोडहरू पनि फरक पर्छ। त्यो किसिमको चिज हो। र एउटा कुरो चाहिँ के छ भनेदेखि अब गद्य र कविता भनेपछि कविता भनेको के कस्तो भन्ने हो। कवितामा गद्य माने पद्यमा मात्रै होइन, छन्द कविता मात्रै होइन, पद्य कवितामा पनि एक किसिमको लयात्मकता हुनुपर्छ। माने सबै भाषाका, अङ्ग्रेजी सङ्ग्रेजी सब भाषाका कवितामा लयात्मकता हुन्छ, अनुप्रासहरू हुन्छ। त्यो पढ्दाखेरिमा चाहे छन्द पढियो चाहे अर्को पढियो, त्यो पढ्दाखेरिमा एउटा लय, एउटा आनन्द आउनुपर्छ है। मैले थाहा पाएको र वास्तवमा सबैले भनेको कुरा त्यही हो। अच्छा, हामी नेपालीहरूले भाषा लेखनमा ध्यान दिए पनि उच्चारणमा ध्यान दिएको देखिँदैन। त्यसैले गर्दा हो लेखनमा विकृति, त्यसैले गर्दा लेखनमा विकृति भित्रिएको हो। अब लेखनमा विकृति मैले अघि एउटा कुरो भने के भने यो भाषालाई जे लेखिदिए पनि हुन्छ, भएतिसम्मै दीर्घलाई ह्रस्व बनाए पनि हुन्छ, मोटो स्वरलाई पातलो बनाए पनि हुन्छ भनेर भाषाप्रति असाध्यै लापरवाही गर्ने किसिमको मानसिकता हामीमा विकसित गराइदिने काम र त्यसमार्फत त्यो विकृति नै हो। अनि त्यसमार्फत विकृति भित्र्याइदिने काम चाहिँ हाम्रा श्रद्धेय गुरुहरूले गरिदिनु भएको छ र उहाँहरू चाहिँ प्रज्ञा प्रतिष्ठान र विश्वविद्यालयमा विराजमान हुने गर्नुभएको छ। यो भन्दाखेरि मलाई कुनै कसैमाथि आक्षेप लगाए जस्तो लागेको छैन र विनम्रतामा पनि कमी भए जस्तो लागेको छैन, किनभने यो सबैको योगदान उहाँहरूकै योगदान हो यो सब। र मैले अघि पनि भने प्राथमिक तहदेखि स्नातक तहसम्म अनिवार्य नेपाली विषय राखिएको छ। त्यो पढेर निस्किने मान्छे मध्येमा 100मा एक होइन 1000मा एकजना मान्छे पनि शुद्ध नेपाली लेख्न सक्छु भन्ने उसलाई आत्मविश्वास हुँदैन भनेदेखि यसको श्रेय दोष त कसरी भनौँ, गुरुवर्ग बाहेक कसले लिने होला र? त्यो विद्यार्थीलाई दोष दिएर त पुग्दैन होला, किनभने सबैका सबै विद्यार्थी नै गलत त हुँदैनन् होला। त्यस कारणले नेपाली भाषाप्रति एक किसिमको विकृत किसिमको सोचाइ राख्ने किसिमको प्रक्रिया चाहिँ यसरी हामीहरूकोमा अगाडि बढेको छ। र त्यो विकृतिको एउटा ऊ चाहिँ के भनेदेखि के अरे यो उच्चारणसँग पनि सम्बन्धित छ। र अहिले कस्तो भनेदेखि कति समय धेरै छैन कि कस्तो भएको छ भनेदेखि जसले उच्चारण गर्न जान्दैन त्यसैले गरेको उच्चारण चाहिँ यही हो मानक भनेर चाहिँ नियम बनाउन थालिएको छ।
त्यो नेपालीमा ण भन्ने अक्षरै छैन भनेर ण भन्ने अक्षर हटाइदिएको छ उच्चार्य नेपालीबाट। त्यस कारणले राणा भन्नु र राणा भन्नु, बाणी भन्नु र बानी भन्नु एउटै कुरो हो भन्ने बुझ्नुपर्ने भएको छ हैन। यसमा असाध्यै ठुलो जिद्दी गर्नुहुन्छ र अहिले पनि ण भन्ने अक्षर चाहिँ उच्चार्य नेपाली वर्णमालामा छैन। अब यसले हामीले यस्तो प्रवृत्तिले हामीलाई कहाँ पुर्याउँछ त? मैले त दुई तीनचोटि टेलिभिजनको अन्तर्वार्ताहरूमा पनि भनेको छु, उच्चारण गर्न त कसैले सिकाउँदै सिकाएन अहिलेसम्म। त्यस कारणले कसैले गुरुहरूले नसिकाए पनि हामी यतिको शुद्ध, कमसेकम यतिको शुद्धता उच्चारण गर्छौँ भनेदेखि यो गुरुहरूका कारणले हामीले यतिको राम्रो भाषा बनाएको, यतिको राम्रो उच्चारण बनाएको होइन। गुरुहरूका बावजुद, गुरुहरूले नसिकाउँदा नसिकाउँदै पनि, गुरुहरूले जे गरे पनि हुन्छ, ह्रस्व गरे पनि हुन्छ, दीर्घ लेखे पनि हुन्छ, ह्रस्व र दीर्घ मतलब छैन, एउटै ह्रस्व मात्रै लेखे पनि हुन्छ भन्दा भन्दै पनि हामीले यसको सूक्ष्मता कमसेकम यति बचाउन सकेका छौँ। त्यो चाहिँ हाम्रै कारणले भएको हो। किन हाम्रो कारणले भयो त गुरुहरूले नसिकाउँदा पनि भनेदेखि हामीभित्र पनि देवताको निवास छ। देवताको निवास भएपछि के हुन्छ भनेदेखि यो कसैलाई लक्षित गरेको होइन, देवताको निवास हामीभित्र भएको कारणले राक्षसी प्रवृत्तिहरूले त्यसमा अन्धकार अलिअलि भर्न खोज्दाखेरिमा पनि अलिअलि त उनीहरू सफल हुन्छन् त्यसलाई पेल्न, तर त्यो दैवी शक्तिले त्यो अन्धकारलाई अलिअलि छाँटछुट गर्छ र आफ्नो उज्यालो अलिअलि प्रकाशित गर्छ। त्यो उज्यालो प्रकाशित गरेकै कारणले हामीले कमसेकम यत्रो विकृतिका बावजुद हामीले यतिको राम्रो नेपाली लेख्न, यतिको राम्रो बोल्न सकेका हौँ। यस कारणले यसको लागि म सबैको भित्र रहेको दैवी शक्ति, दैवी प्रेरणालाई म चाहिँ त्यसप्रति चाहिँ म एउटा आभारी छु, धन्यवाद दिन्छु। र उच्चारणमा माने उच्चारणलाई लत्तो छोडिदिइसकेपछि लेखाइमा पनि लत्तो छोडिन्छ। मैले भन्नुभएको कुरो ठिक हो। कवि लेखकले लेखनमा आफ्नो शैली भए पनि भाषामा उनी मन लाग्ने गर्न त पाइँदैन होला नि, ठिक हो। आफ्नो शैली भनेको भाषामा मन लाग्ने गर्नु होइन। तर अहिले मैले यो प्रश्न सायद मलाई लाग्छ जगदीश शमशेर राणाजीको सन्दर्भमा पनि आएको होला। कसै कसैले प्रयोग गर्न सक्छ तर त्यो समर्थले गर्ने प्रयोग हो। प्रयोगको नाममा जथाभावीको प्रयोग भनेको जथाभावी गर्नु होइन। समर्थ पूर्ण भाषामा दक्ष भइसकेपछि केही नयाँ कुरो देखाउन, जस्तै देवकोटाले के अरे सुतटपट्टि मान्द्रिलो स्निग्ध गोबरी लेख्नुभयो। मान्द्रिलो गोबरी भन्ने शब्द नेपालमा नेपाली भाषामा थिएन, तर मान्द्राले बेरिएको अथवा मान्द्रो ओछ्याइएकोलाई मान्द्रिलो, गोबरले लिपिएकोलाई गोबरी भन्ने शब्द बनाउन खोज्नुभयो। त्यो समर्थ भइसकेपछि त्यस्तो प्रयोग चाहिँ मान्छेले अलिअलि गर्न सक्छ र त्यो प्रयोग चाहिँ जनसाधारणबाट स्वीकृत भयो भने भाषामा लागू पनि हुन्छ। तर त्यसको नाउँमा आफ्नो सामर्थ्य नै नभएको, कमजोरी भएको मान्छेले जे पाए त्यही गरेर भद्रगोल गरेकोलाई चाहिँ मान्यता दिन सकिँदैन। त्यस कारणले मन लाग्दी गर्न पाइँदैन भन्ने कुरो हो है। एउटै प्रस्तुतिको श्रोता वा पाठकको स्तर अनुसार अर्थ फरक हुन्छ भन्ने कुरो चाहिँ अब कुनै पनि चिज तपाईँले भन्नुहोस् न, सत्य बोल्नु झुठो नबोल्नु भन्ने कुरो तपाईँले एउटा तहमा एउटा अर्थ बुझ्नुहुन्छ, अनि त्यसपछि त्यो बुझिसकेपछि भन्न चाहिँ भन्नुहुन्छ तर झुटो बोलिरहनुहुन्छ जिन्दगीभरि, तर कुनै बेला गएर चाहिँ ओहो झुटो बोलेको त गल्ती हुनुपर्छ, झुटो बोल्नु हुँदो रहेछ भनेर आफ्नो नोक्सानै हुन्छ भनेदेखि पनि सत्य नै बोल्नुहुन्छ। त्यो त्यतिखेर बुझेको अर्थ हो। सुरुमा बुझेको अर्थ शब्दमा बुझ्नुभयो, सत्य बोल्नुपर्छ झुटो बोल्नु हुँदैन भन्ने शब्दमा बुझ्नुभयो। बिचमा गइसकेपछि त्यसलाई त्योभन्दा बता म जान्ने भएँ भन्नुभयो, सत्य बोल्नुपर्छ भनेर व्याख्या गर्नुभयो, बोल्नु चाहिँ झुटो बोल्नुभयो। तर पछि गएर चाहिँ के भनेदेखि होइन आफूलाई अलिकति नोक्सानै हुन्छ भनेदेखि पनि सत्यलाई छोड्नु हुँदो रहेछ भन्ने बुझ्नुभयो। त्यो तहमा पुगेपछि बुझिने किसिमको चिजहरू हो होइन। बत्ती जलाउँदा ठिक भन्नुभयो, यस्तो आयो। ल ल अब यो समय सकिन लाग्यो। मैले यसलाई अब अरू प्रश्नहरू चाहिँ के भनेदेखि त्यो नजर परापश्यन्ती मध्यमा वैखरीको बारेमा भनिदिनुहोस् भन्नुभयो, यसमा समय पुगेन। मैले अलिकति अभिधा लक्षणा व्यञ्जना मात्रै भने र अक्षर हटाउँदै गए भाषा सङ्कुचित हुन्छ। ल ठिकै छ, यति कुराहरू आयो। र मलाई आज यो मलाई यस्तोमा त्यति बोल्न त्यति रुचि हुने मान्छे होइन, बोल्ने मौका दिनुभयो र सुनिदिनु भयो, यसको लागि म सबैलाई धन्यवाद दिन्छु र तपाईँहरूभित्र भएको देवत्वलाई विशेष प्रणाम गर्छु, जसले नै नेपाली भाषालाई अनेक तिरबाट घञ्चमञ्च हुँदाखेरिमा पनि एक किसिमको नकारात्मक प्रवृत्तिले चाहिँ पेल्दाखेरिमा पनि यो भाषालाई जोगाउँछ र यो भाषाको गरिमा स्वत्वलाई राख्छ, यसको विशुद्धतालाई कायम राख्नका निम्ति शक्ति दिन्छ भन्ने मलाई लाग्छ। त्यो शक्तिलाई समेत प्रणाम गर्दै तपाईँहरू सबैलाई म नमस्कार गर्दछु, धन्यवाद दिन्छु। धन्यवाद।